मौनं विधत्ते सताम्। दास्यं गोकुलकामिनीषु कुरुते स्वाम्यं न दत्तात्मसु। जाने कृष्ण त्वदीय पादयुगलं प्रेमैकलभ्यं परम। तुक्ति। हेर्नुस्, भगवानलाई योगी मुनिहरू, वेदान्तीहरू वेदको ऋचा ऋचामा खोज्छन्। योगीहरू समाधिमा तान्न खोज्छन्, कहाँ छ त्यो ब्रह्म, कहाँ छ त्यो भगवान। तर त्यो भगवान कहाँ छ? त्यो भगवान परब्रह्म एक गोपिनी अहिर अंगुठा छाप यशोदा मैयाको आँगनको हिलोमा लडीबुडी गरिरहेछ। लडीबुडी जसलाई विद्वानहरूले गरेको यज्ञ यज्ञादिमा जान लाज लाग्छ, त्यहाँ जाँदैन, तर यहाँ हिलोमा लडीबुडी गर्दैछ किचडमा। अर्को जुन ठुल्ठुला योगी मुनिहरू ब्रह्मादिकहरू प्रार्थना गर्छन् भगवानको, सहस्रशीर्षा पुरुषः सहस्रपाद परमहंस अमलात्मा इत्यादिहरू भगवानलाई आफ्नो स्वामी मान्छन्, त भगवानलाई तिनीहरू आफ्नो दास भन्न पनि लाज लाग्छ। स्वाम्यं न दत्तात्म, स्वामी भन्नलाई। तर स्वयं के गर्छ त्यो परब्रह्म? दास्यं गोकुल कामिनी सुपुरुषे, त्यो वृन्दावनका अहिर गाउँले महिलाहरू स्त्रीहरू तिनीहरूको दासता गर्छ। दासता, दासता गोपिनीहरूको। अरे कसैको गोबर उठाइरहेछ श्रीकृष्णले बोकिरहेछ। कसैले भने कि एक मुठी छाछ दिन्छु, मोही मोही, दुध पनि होइन, मोही दिन्छु, नाच। नाच्दैछन् परब्रह्म श्रीकृष्ण। यो कमाल, यो सब कसरी भयो? प्रेमैकलभ्यं परम। यो सब भयो प्रेमको कारण। प्रेम के हो? भक्तिको पर्यायवाची शब्द, भक्तिको कारण। यो कमाल भयो। यो हो भक्तिको सरसता रस। तपाईहरू पनि त्यो गोपी समान श्रीकृष्णलाई नचाउन सक्नुहुन्छ। यो भक्तिको विशेषता। र हेर्नुहोस्, कर्म काण्ड गरेपछि त्यसको फल प्राप्त गर्नलाई मर्नुपर्छ। नरक भोग्नलाई पनि मर्नुपर्छ, स्वर्ग भोग्नलाई पनि मर्नुपर्छ। नमरिकन थाहा हुँदैन, नमरिकन स्वर्ग देखिँदैन भन्छन्। ज्ञानमा पनि परमात्मासँग मिलन हुनलाई मर्नै पर्छ, प्राप्त हुनुपर्छ। तर प्राप्त भएर पनि प्राप्त हुँदैन, एकत्व हुँदैन जबसम्म शरीर रहन्छ। शरीरलाई त्याग्नुपर्छ तब प्राप्त हुन्छ, अर्थात् मर्नुपर्छ। तर भक्तिमा अहिले यही जीवनमा यही शरीरमा भक्तिको के विशेषता हो? जसरी 3 दिनदेखि केही खान पाएको छैन, त्यसले भोजन प्राप्त गरोस्, एक गाँस भोजन पनि उसले प्राप्त गर्ने बित्तिकै अनि कोही व्यक्तिले ठीक भक्ति प्रारम्भ, ध्यान दिनुहोस्, ठिक ठिक भक्ति प्रारम्भ गर्ने बित्तिकै फल प्राप्त।
अहिले यहाँ नबनाएको भए समितिले नभए हामीले 50 रुपियाँ लिन्थ्यो। समितिले बनाएको। ल बस्नु बस्नु न आउनु। ल बस्नु न बस्नु।
के के अनुभव हुन्छ? एक, संसारदेखि वैराग्य प्राप्त, दोस्रो भगवानको स्वरूपको अनुभव हुन थाल्छ, इत्यादि अनुभवहरू तत्काल हुन थाल्छ।
भक्तिका यी सब विशेषता हुन्। ठिक, अब भगवानसँग सम्बन्ध कसरी जोड्ने? आउनु त्यो उत्तर। र अब आउनुहोस्, एक भयानक कुरा बताउन जाँदैछु।